जिन्दगीमा उँभो लाग्नु छ भने अरूलाई हेरेर, अर्काको आशिषलाई लोभाएर, अरू जस्तो भए म पनि त्यस्तै हुन्छु भनेर हामी कहिले पनि उँभो लाग्दैनौँ। उँभो लाग्नु छ भने एउटै कुरा याद गर्नु पर्यो, परमेश्वरले तपाईँलाई युनिकली माया गर्नुहुन्छ। हामी यस्तो समाजमा हुर्किएको छौँ कि हामीलाई कमन जेनरल नलेजमा हामीलाई बढी डोराइरहेको हुन्छ। हामी स्कुल जाँदा पनि सबैको ड्रेस एउटै कलरको हुन्छ, जुत्ता एउटै कलरको हुन्छ। ट्रेडिसनल स्कुलमा तपाईँको आफ्नो आफ्नो चोइसको कपडा लगाएर जानु पाउँदैन। स्कुलले जुन चाहिँ सिस्टम राखेको हुन्छ, यो कलरको सर्ट लगाउनु, यो कलरको स्कर्ट लगाउनु ओर ट्राउजर लगाउनु, त्यो लगाएर मात्रै जानुपर्छ। र हाम्रो माइन्डसेट पनि त्यस्तै छ। परमेश्वरले हामीलाई कमनली माया गर्नुहुन्छ। परमेश्वरले हामीलाई एउटै आशिषले सबलाई सराबरी दिनुहुन्छ, तर वास्तवमा त्यो कुरा होइन। पल्सर बाइक 220F को हेर्नुहोस् या अहिले लेटेस्ट NS हेर्नुहोस्, कलर मात्र भिन्नता हुन्छ तर एभ्रिथिङ सेम हुन्छ। तर यो संसारमा हामी बिलियन्स मान्छेहरू छौँ, तर पनि हाम्रो अनुहार मिल्दैन, स्लाइटली डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले भेटाउनुहुन्छ। वाइ? किनभने परमेश्वरलाई नि युनिकनेस मनपर्छ, तर हामीलाई युनिकनेस मन पर्दैन। प्रभु, उसको छोरा जन्मियो भने मेरो पनि त्यस्तै छोरा जन्मोस्, उसको त्यो देशको भिजा लाग्यो मेरो पनि त्यही देशको भिजा लागोस्। किनभने हाम्रो माइन्डसेटमा कमन आइडिया हालिदिएको छ। तर परमेश्वरले हामीलाई त्यसरी चलाउनुहुन्न। परमेश्वरसँग जति तपाईँ बढ्नुहुन्छ नि, उहाँले हामीलाई युनिकली चलाउनुहुन्छ अनि युनिकली हामीलाई माया गर्नुहुन्छ र युनिकली उहाँले आशिष दिनुहुन्छ। एक नम्बर जुन God loves everyone equally is misunderstood by many. परमेश्वरले सबलाई सराबर माया गर्नुहुन्छ, त्यो चाहिँ वास्तवमा मिसअन्डरस्ट्यान्डिङ हो। यस जेनरली उहाँले माया गर्नुहुन्छ, सबैलाई माया गरेर एकमात्र पुत्र पठाउनु भयो। उहाँ चाहनुहुन्छ हामी उहाँको राज्यमा आएको, तर हामीले जुन सोच्ने गर्छौँ नि परमेश्वरले सराबर सबलाई त्यही माया गर्नुहुन्छ, त्यो वास्तवमा होइन। पर्सनली सोच्दाखेरि, जेनरली सोच्दाखेरि परमेश्वरले हामीलाई सराबर माया गर्नुहुन्छ, इक्वली माया गर्नुहुन्छ, तर पर्सनली हेर्दाखेरि तपाईँले अलग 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 रिजल्ट भेटाउनुहुन्छ। त्यसो भए परमेश्वरले हामीलाई सराबरी इक्वली माया गरेको भए, सबलाई एक समानमा माया गरेको भए, फल्नालाई अग्लो, मलाई चाहिँ अलिक होचो, फल्नालाई अलिक गोरी, मलाई चाहिँ अलिक काले, फल्नालाई धनी, मलाई चाहिँ गरिब किन बनाउनु भएको उहाँले? फल्नाको दिमाग अलिक तेज छ, आफ्नो दिमाग त्यति तेज छैन। अनि हामी जिन्दगीमा हेर्छौँ कि उसलाई धेरै फेभर भएको, मलाई फेभर नभएको। यो आइडिया वास्तवमा नि यहीँबाट आएको, किनभने हामीलाई लाग्छ परमेश्वरले हामीलाई सराबरी माया गर्नुहुन्छ र हामी सबैलाई त्यस्तै नै हुनुपर्छ। त्यस्तो होइन। यस परमेश्वरले हामीलाई सराबरी माया गर्नुहुन्छ, सराबरी माया गर्नुहुन्छ, तर युनिकली माया गर्नुहुन्छ। बाइबलमा चार किसिमको प्रेमहरू हामी पाउँछौँ। एक नम्बर पारिवारिक मायालाई चाहिँ ग्रिक भाषामा स्टोर्गे भन्छ। त्यो चाहिँ हाम्रो बाउ आमा, छोरा छोरी, भाइ बहिनीलाई माया गरेको त्यो माया चाहिँ स्टोर्गे माया हो। अर्को चाहिँ साथीहरूमा जुन चाहिँ माया चल्छ त्यो चाहिँ फिलिया माया हो। यो माया पनि एकदम स्ट्रङ छ। अर्को चाहिँ एउटा रोमान्टिक माया छ, त्यो चाहिँ इरोस माया, त्यो चाहिँ पति पत्नीमा चल्छ, त्यो चाहिँ इरोस माया भन्छ। तर सबैभन्दा सर्वश्रेष्ठ अनन्तसम्म रहने माया चाहिँ यो माथिको त्यो स्टोर्गे पनि रहँदैन, फिलिया पनि रहँदैन, त्यो पनि टेम्पोररी हो। इभन इरोस भन्ने माया पनि टेम्पोररी हो। अनन्तको माया जुन चाहिँ परमेश्वरले हामीसँग गर्नुहुन्छ त्यो चाहिँ अनकन्डिसनल परमेश्वरको माया, त्यसलाई अगापे माया भन्छ। र जति हामी आत्मामा बढ्दै जान्छौँ, जति हामी ख्रिस्ट जस्तो हुँदै जान्छौँ, हामी यो स्टोर्गे माया, फिलिया माया, इभन इरोस मायालाई पनि हामीले अगापे मायामा परिवर्तन गर्छौँ। किनभने इरोस मायाले पनि पति पत्नीलाई एक राखेको छैन, त्यहाँनिर धेरै डिभोर्स हुन्छ। फिलिया माया पनि धेरै लास्टिङ छैन, त्यही कारण साथीमा पनि बिछोड हुन्छ। स्टोर्गे माया पनि त्यति स्ट्रङ छैन, किनभने दाजुभाइमा पनि काटामार हुन्छ। तर यो मायालाई जब अगापे मायाले हामी जित्छौँ नि, तब मात्र जिन्दगी सफल हुन्छ, राम्रो हुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई यो अगापे प्रेमले माया गर्नुहुन्छ, तर पनि युनिकली माया गर्नुहुन्छ, किनभने उहाँलाई युनिकनेस मनपर्छ। मैले किन युनिकली भनेको छु सुन्नुहोस्। जब हाम्रो कन्सेप्सन यस्तो हुन्छ कि परमेश्वरले हामीलाई सराबरी माया गर्नुहुन्छ, प्रश्न आइहाल्छ, ऊ सेलेक्ट भयो म चाहिँ किन भएन? ऊ विवाहित छ म चाहिँ किन सिङ्गल छु? उसको छोरा जन्मियो मेरो चाहिँ किन छोरी जन्मियो?
ऊ धनी छ, म चाहिँ किन गरिब? उसको कुनै समस्या छैन, मेरो चाहिँ किन समस्या? उसको बाउआमा यति राम्रो प्रभुले दिनुभयो, मेरो बाउआमा चाहिँ किन यस्तो दिनुभयो? 100% यो क्रस क्वेसन आउँछ अनि यो क्वेसनले तपाईँलाई बिगार्छ। त्यही कारण आज चाहिँ परमप्रभुले हामीलाई सरबरी माया गर्नुहुन्छ, जेनरली हो, तर पर्सनली परमेश्वरले हामीलाई युनिकली माया गर्नुहुन्छ, यो चाहिँ बुझ्नुहोस्। भिन्नतामा परमेश्वर रमाउनुहुन्छ र भिन्दै किसिमले परमेश्वरले हामीलाई आफ्नो इच्छाअनुसार उहाँले हामीलाई माया गर्नुहुन्छ। कतिजना बाउले भन्छ म छोराहरूलाई सराबरी माया गर्छु, तर मजाले व्यवहारमा देखिन्छ सराबरी माया छैन, त्यहाँ पनि युनिकली माया गरेको हुन्छ कि। यस परमेश्वरको माया चोखो छ, परमेश्वरको माया स्याक्रिफिसियल माया छ। उहाँले आफ्नो छोरा पनि दिनुभयो हाम्रो निम्ति। तर जब व्यक्तिगत रूपमा तपाईँ बढ्नुहुन्छ नि, तपाईँले आफ्नै त्यो युनिक माया खोज्नुपर्छ, त्यो युनिक मायामा आफूलाई हाल्नुपर्छ र परमेश्वरले जुन चाहिँ तपाईँलाई युनिकली अद्वितीय रूपमा गरेको मायामा नि रमाउनुपर्छ, तब मात्र तपाईँको जिन्दगी खुसी हुन्छ। तर यदि तपाईँ फेरि अरूलाई हेरेर कम्पेयर गर्नुहुन्छ, फल्ना चाहिँ यस्तो छ गोरो, म चाहिँ किन काले, तपाईँको मन दुख्छ। त्यसो परमेश्वरले मलाई माया गर्दैन, यो खालको सोच आउँछ। फल्ना पास भयो त्यो कुरामा, म चाहिँ किन फेल भयो, त्यसो परमेश्वरले मलाई पक्षपात गर्नुभयो। होइन प्रिय, परमेश्वरले हामीलाई सरबरी माया गर्नुहुन्छ, तर युनिकली माया गर्नुहुन्छ। 2 नम्बर जाउँ, there is no partiality in God. रोमी 2:11 हामी पाउँछौँ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। सबैजना भन्नु, परमेश्वरले पक्षपात गर्नुहुन्न। त्यसो परमेश्वरले पक्षपात गर्नुहुन्न भने किन अब्राहमलाई मात्र चुन्नुभयो, इजरायलीलाई मात्र चुन्नुभयो, हामी नेपालीलाई किन नचुन्नु भएको? इजरायलीहरू चाहिँ संसारमा किन यति टप, हामी नेपालीहरू चाहिँ किन फेरि त्यो लेभलमा छैनौँ? के त्यो पक्षपात होइन र? जेनरली सोच्दाखेरि पक्षपात जस्तो लाग्छ, तर परमेश्वरको नजरमा जब हामी युनिकली सोच्छौँ नि, जसरी परमेश्वरले हामीलाई युनिकली प्रेम गर्नुहुन्छ, यस माया गर्नुहुन्छ, उहाँको इक्वल माया पनि युनिक माया छ। कतिजनाहरू यति परिस्थितिको गहिराइमा डुबेको हुन्छ नि, जिन्दगीमा हैरान भएर लास्टमा जसरी हामी दाजुभाइ दिदीबहिनी र आफन्तदेखि रिसाउँछौँ नि, धेरै मान्छेहरू परमेश्वरदेखि रिसाउँछ, किनभने त्यो परिस्थितिबाट गएको कारणले गर्दा। र अन्तमा उनीहरूले यस्तो कुरा भन्छ नि, स्वर्गीय मात्र पुगौँ न, म परमेश्वरले प्रश्न सोध्छु भन्छै भन्छ। तर म तपाईँलाई भन्छु, जब परमेश्वरको महिमाको अगाडि जानुहुन्छ नि, त्यो प्रेमले तपाईँको प्रश्नहरू सबै पिघालिदिन्छ। धेरैचोटि हामी अरूको आशिष देख्छौँ र आफूलाई हेर्छौँ, उसले पाएको मैले पाएको हुँदिनँ, त्यहाँदेखि हामी भन्छौँ परमेश्वरले पक्षपात गर्दै हुनुहुन्छ। सँगै गरेको साथीहरूको विवाहमा एउटा विवाह फस्टाउँछ, एउटा विवाह फेरि बिग्रिन थाल्छ, अनि कति प्रार्थना गर्दा पनि सुध्रिँदैन। र त्यति बेला हामी मनै मनमा भन्नु थाल्छौँ परमेश्वरले पक्षपात गर्नुभयो भनेर। तर म तपाईँलाई भन्न चाहन्छु, अरूको आशिष हेरेर हामी रमाउनुपर्छ, तर अरूको आशिष हेरेर जल्नुको लागि परमप्रभुले हामीलाई बनाउनु भएको होइन। हामी सिङ्गल लाइफ हेरेर हामी जल्नु हुँदैन, रमाउनुपर्छ। हामी डबल लाइफ हेरेर हामी जल्नु हुँदैन। फल्नाको त्यो देशको भिजा लागेर त्यो पोस्टमा ऊ रिक्रुट भयो, हामी जल्नु हुँदैन, तर रमाउनुपर्छ। हेर्नुहोस् न, परमेश्वरले युनिकली आशिष दिनुभएको रहेछ, युनिकली ब्लेस गर्नुभएको रहेछ भनेर। तर जब हामी नि उसले पाएको मेरो पनि भयो भने त्यो चाहिँ लोभ हो, त्यो चाहिँ डाह हो, त्यहाँनिर समस्या आउँछ। अहिले मानवको समाज यस्तो भएको छ कि खुसीको खबर त सुनाउनु हुँदैन, आलोचना आइहाल्छ। तर जब बिग्रेको खबर, टुटेको खबर, धोका पाएको खबर, घाटा भएको खबर सुनाउँछ त खुसी हुन्छ मान्छेहरू। फुललाई हेर्नुहोस् त, गुलाबको फुलको छेउमा चमेली फुल फक्रेको छ भने फुलको बिचमा आलोचना काटामार हुँदैन। तर मान्छेहरूको बिचमा फेरि अलिकति भिन्नतामा अलिक राम्रो भइदियो भने त्यहाँ समस्या आइहाल्छ। प्रिय, धेरैचोटि हामी आफूलाई सोच्छौँ हामी धेरै बुद्धिमानी छौँ, तर हामीले प्रकृतिबाट पनि सिक्नुपर्छ कसरी हार्मोनीमा, प्रेममा, नम्रतामा जिउनुको लागि। कहिले देख्नु भएको छ एउटा फुलले अर्को फुलको आलोचना गरेको, एउटा फुल अर्को फुलसँग जलेको? यो पाउनुहुन्न। अनि यसरी नै जब तपाईँले नि यो कन्सेप्सन जुन चाहिँ यो आइडिया छ नि, परमेश्वरले सराबरी माया गर्नुहुन्छ, परमेश्वरले सराबरी हामीलाई आशिष दिनुहुन्छ, त्यसो भए सबै 6 6 6 फुटको हुनु पर्यो, सबै एउटै अनुहारको हुनु पर्यो। एकजनाले त्यो ब्रान्डको गाडी पायो भने सबले त्यही ब्रान्डको गाडी पाउनु पर्यो, एकजनाले त्यो जागिर पाएछ सबले त्यही जागिर पाउनु पर्यो। हुन्न के? यो कन्सेप्सनबाट बाहिर निक्लिनुहोस्। यस परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ, तर उहाँको युनिकनेसमा माया गर्नुहुन्छ। उहाँले धेरै आशिष दिनु खोज्नु भएको छ, दिनुहुन्छ।
उहाँको युनिकनेसमा दिनुहुन्छ, उहाँको इच्छामा दिनुहुन्छ। मत्ती 25:14-15 हामी पाउँछौँ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। अनि हामी किङडम अफ गडमा हामी मालिक हौँ भने विश्वास गर्दैनौँ, हामी भण्डारी हो भने विश्वास गर्छौँ। सुई धागो पनि येशूको, हाम्रो जिउ पनि येशूको, हामीसँग जे छ सबै येशूको, र श्रेय महिमा हामी येशूलाई दिन्छौँ। तिनले हरेकलाई तिनीहरूको आफ्नो योग्य अनुसार एउटालाई 5 सुनको सिक्का, अर्कोलाई 2 सुनको सिक्का, अर्कोलाई 1 सुनको सिक्का दिएर गइहाले। के यो पक्षपात हो? होइन प्रिय, आफ्नो योग्य अनुसार परमेश्वरले हामी हरेकलाई योग्यको बनाउनु भएको छ, तर आफ्नो योग्य अनुसार नि परमेश्वरले हामीलाई प्रेम, अनुग्रह, आशिष दिनुहुन्छ। कसलाई 5 सुनको सिक्का, कसलाई 2 सुनको सिक्का, कसलाई 1 सुनको सिक्का दिनुहुन्छ। किन उहाँले कसलाई 5 सुनको सिक्का, कसलाई 2 सुनको सिक्का, कसलाई 1 सुनको सिक्का दियो? आफ्नो योग्य अनुसार। त्यही कारणले गर्दाखेरि अरूको आशिष हेरेर जल्नुभन्दा, अरूलाई देखेर फेरि मरिहत्ते हुनुभन्दा अगाडि नि हामीले एउटा कुरा चाहिँ याद गर्नुपर्छ, के योग्यको छु र म? छोरी मान्छेको हरेक महिना महिनावारी हुन्छ, त्यसको मतलब उनीहरू आमा हुनुको लागि रेडी भएको। त्यसो भए 80 सालसम्म जिउँदाखेरि के उनीहरूले 60वटा बच्चा जन्माउन सक्छ? होइन नि, क्षमता छैन प्रिय। कतिजनाहरू प्रार्थनामा प्रभु मलाई ठुलो विशाल चर्च दिनुहोस् भन्छ, तर परमेश्वरले माथिबाट हेर्छ, योग्यको छौ, सक्छ, ह्यान्डल गर्नु सक्छ। एउटा पत्नी र एउटा बच्चा त मजाले ह्यान्डल गर्नु सकेको छैन, त्यत्रो हजारौँ विश्वासीले ह्यान्डल गर्नु सक्छ? कतिचोटि अर्काको बिजनेस देखेर मेरो पनि यत्रै बनाउँछु हामी सोच्छौँ नि। सपना देख्नु ठुलो कुरा हो, सपना देख्नु इभन पाप त होइन, तर एउटा कुरा चाहिँ याद गर्नुपर्छ, परमेश्वरले अन्तमा चाहिँ हाम्रो क्षमता अनुसार उहाँले दिनुहुन्छ। यसैले तपाईँको डबल लाइफ छ, सन्तुष्ट हुनुहोस्। तपाईँको कसैको सिङ्गल लाइफ छ, सन्तुष्ट हुनुहोस्। कसको बाउआमा एकदम आत्मिकी छ, सन्तुष्ट हुनुहोस्। कसको बाउआमै छैन तर पनि सन्तुष्ट हुनुहोस्। कसको बाउआमाले धेरै सताउँछ, सन्तुष्ट हुनुहोस्। किन परमेश्वरले हामीलाई क्षमता अनुसार दिएको छ। तर यदि तपाईँ आफ्नो ग्रेसभन्दा बाहिर निक्लेर अपरेट गर्नु थाल्नुहुन्छ नि, त्यति बेला तपाईँ डरलाग्दो किसिममा फस्नुहुन्छ। हामीले रिस्क लिनु एकदम राम्रो हो, तर क्यालकुलेटिभ रिस्क लिनुपर्छ। घर बनाउनु राम्रो, तर एउटा क्यालकुलेटिभ रिस्क लिएर घर बनाउनुपर्छ। यति म तिर्नु सक्छु कि सक्दिनँ, इनकेस म ऋणमा फसेँ भने पनि यति सालमा म सक्छु कि सक्दिनँ, that should be in a mind. बिहा गर्नु राम्रो, तर जुन केटी हेर्दैछ नि त्यो केटीलाई तपाईँले पाल्नु सक्नुहुन्छ कि अलिक क्यालकुलेटिभ रिस्क लिनुहोस् प्रिय। उसको जुन चाहिँ ड्रेसअप छ, मेकअपको कुराहरू छ, उसको जुन चाहिँ पर्सनल निड्सहरू धेरै छ भने don't attempt. अनि धेरै केटाहरूले नि यो क्यालकुलेटिभ रिस्क लिँदैन र फस्छ उनीहरू। त्यही कारणले गर्दा आफ्नो क्षमता अनुसार परमेश्वरले हामीलाई दिनुहुन्छ। अरूको आशिष देखेर, अरूको आफूभन्दा राम्रो कुरा भएको देखेर हामी जल्नु पनि हुन्न र हाम्रो चित्त पनि दुख्नुहुन्न, किन परमेश्वरले हाम्रो क्षमता अनुसार उहाँले हामीलाई दिनुहुन्छ। त्यसो भए के चाहिँ गर्ने? एउटै उपाय छ नि, आफ्नो क्षमता बढाउनुहोस्, इमान्दारिता बढाउनुहोस्। कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोक्कै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने, तर वास्तवमा परमेश्वरले चाहेको ख्रिस्ट येशूमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू मुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो। अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ।
प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो। किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19मा, एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5मा पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्नु चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ। Thank you so much. 3 number, can we question God? के हामी परमेश्वरलाई प्रश्न गर्न सक्छौँ? हामी प्रश्नै गर्न सक्दैनौँ परमेश्वरलाई। प्रभु, तपाईँले मलाई यो गरिब परिवारमा किन जन्माउनु भयो? किन मेरो बाउ आमा चाहिँ यस्तो दिनुभयो? म बाउ आमालाई मन पराउँदिनँ। किन मेरो पति यस्तो पर्यो? किन मेरो छोरो यस्तो पर्यो? किन मेरो छोरी यस्तो पर्यो? यो हाम्रो प्रश्न हुनै सक्दैन, किनभने उहाँ सभरेन गड हुनुहुन्छ। रोमी 9:19मा पाउँछौँ, तब तिमी मलाई भन्छौ परमेश्वरले अझै किन दोष लगाउनुहुन्छ? किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? अब यहाँ 5जना छ, म उसलाई यो गिफ्ट दिउँ, उसलाई यो दिउँ, यो दिउँ, यो दिउँ, होइन, यो मेरो इच्छा हो नि। फेरि दुई उसलाई चाहिँ यस्तो दिउँ, मलाई चाहिँ यस्तो किन यिनीहरू रिसाउँछ भने त्यो त उहाँको प्रब्लम हो। रोमी 9:21मा भन्छ कि एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो, अर्को चाहिँ तुच्छको भाँडो कुमालेले बनाउने अधिकार छैन र? त्यही माटोको ढिक्काबाट कुमालेले नि एउटा आदरणीय भाँडो बनाउन सक्छ, तपाईँको लिभिङ रुममा सजाउने भाँडो। त्यही माटोको ढिक्काबाट फेरि कुमालेले एउटा डस्टबिन पनि बनाउन सक्छ, फोहोर र कचडा फाल्नुको लागि। अनि कसको अधिकार हो यो? माटोको अधिकार हो? के माटोले भन्नु सक्छ मलाई किन यो डस्टबिन बनाएको, उसलाई चाहिँ किन फेरि तपाईँले लिभिङ रुममा राख्ने एउटा महँगो भाँडो बनाउनु भएको? होइन प्रिय, परमेश्वरको इच्छा हो। त्यही कारणले गर्दाखेरि जसरी हामी कसैको मायामा आफूलाई सरेन्डर गर्छौँ नि, हामी परमेश्वरको प्रेममा फसेर उहाँको इच्छामा आफूलाई सरेन्डर गर्नुहोस् अनि रमाउनुहोस्। यदि तपाईँ पुरुष भएर रमाउनु भएको छैन भने परमेश्वरको आशिष र युनिक मायालाई तपाईँले ग्रहण गर्नु सक्नुहुन्न। तपाईँ महिला भएर पनि परमेश्वरको माया र आशिषलाई ग्रहण गर्नु भएको छैन भने नि गाह्रो हुन्छ तपाईँलाई जिउन। तब जब तपाईँले एक्सेप्ट गर्नुहुन्छ नि, म जस्तो छु तब मात्र म जिउन सक्छु राम्ररी। एकचोटि मैले सुनेको राजेश हमाललाई सोध्यो अरे टिचरले, तिमीहरू ठुलो भएर के हुने? कतिले भन्यो अरे म डक्टर हुने, कतिले भन्यो म साइन्टिस्ट हुने, कतिले भन्यो म पाइलट हुने, के के भन्यो अरे। राजेश हमालले उठेर भन्यो अरे म राजेश हमालै हुन्छु भन्यो। गल ल ल ल हाँस्यो अरे क्लास। अहिले हेर्नु रिजल्ट। त्यस्तो व्यक्तिहरू थोरै हामी पाउँछौँ, किनभने हामी आफूलाई मन पराउँदैनौँ, अरूलाई मन पराउँछौँ। आफूमा भएको हामी मन पराउँदैनौँ, अरूमा भएको मन पराउँछौँ। अनि यो चाहिँ गलत हो। याद गर्नुहोस्, परमेश्वरले पक्षपात गर्नुहुन्न। परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, युनिकली माया गर्नुहुन्छ, युनिकली ब्लेस गर्नुहुन्छ, युनिकली हामीलाई आशिष दिनुहुन्छ, युनिकली हामीलाई क्षमता दिनुभएको छ। त्यो क्षमतालाई जब ग्रहण गर्छौँ नि हामी, अनि हामी भन्छौँ जस्तो परमेश्वरले मलाई बनाउनु भयो म त्यसमै खुसी छु, परमेश्वरले जे दिनुभयो म त्यसमै खुसी छु। तपाईँ मौलाउनुहुन्छ त्यसमा। रोमी 9:21 भन्छ, एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो, अर्को चाहिँ तुच्छ कामको लागि बनाएको माटोमाथि कुमालेको अधिकार छैन र? म ड्राइभरको परिवारमा जन्मेँ, यो मेरो हातमै थिएन। म गरिब परिवारमा जन्मेँ, यो मेरो हातमा थिएन। हो, मेरो बाउआमा बिल्डिङमा बसेको होइन, सिमेन्टको घरमा म हुर्केको होइन, त्यो मेरो हातमा थिएन। तर र जब मैले आफूलाई एक्सेप्ट गर्न थालेँ नि, जेसुकै होस् परमेश्वरले मलाई माया गर्नुहुन्छ युनिकली, मलाई उहाँले ब्लेस गर्नुभएको छ युनिकली, म अरू होइन, अरू म होइन, तब मात्र म मौलाउन थालेँ। अनि हाम्रो यहाँ समुदायमा पनि हनोकले एक्स्ट्रा आशिष पायो भने आँखा नजलौँ, हामी रमाउँ, परमेश्वरको इच्छाद्वारा पायो। फेरि यो भाइले अर्कै पायो भने हामी रमाउँ, हनोकले जस्तो पायो मैले पनि त्यही पाउनु पर्ने। त्यो मान्छेको आइडियोलोजी हो, परमेश्वरको आइडियोलोजी चाहिँ त्यो होइन। परमेश्वरले युनिकली आशिष दिनुहुन्छ, अद्वितीय आशिष, अद्वितीय वरदान, अद्वितीय अनुग्रह र अद्वितीय माया। 4 नम्बर जुम, each of us is given a unique grace. हामी सबैलाई अद्वितीय अनुग्रह दिएको छ। एफिसी 4:7 पाउँछौँ, तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। त्यसको मतलब यहाँ र यो संसारमा जतिजना छ नि, परमेश्वर प्रभु येशूमा उहाँको राज्यमा कोही पनि वर्थलेस, युजलेस छैन, सबलाई नै अनुग्रह दिएको छ। एकजना सानो केटीको शरीरमा क्यान्सर लाग्छ, एडभाइस दिएको हुन्छ किमो गर्नुको लागि डक्टरले। अनि डक्टरले डाइरेक्ट भन्छ, अब तिम्रो कपाल सेभ गर्नुपर्छ। छोरा मान्छे त नि कपाल लामो हुँदाखेरि काट्नु पर्दाखेरि रुको मैले देखेको छु। छोरी मान्छेलाई कपाल सेभ गर्दाखेरि धेरै गाह्रो हुन्छ। अनि ऊ आउँछ सलुनमा र उसको अब कपाल सेभ गर्नु खोज्दाखेरि नि ऊ आँखाबाट आँसु झार्छ कि मेरो यत्रो राम्रो कपाल अब सबै झऱ्यो भनेर। त्यहाँदेखि उसलाई नि सान्त्वना दिनुको लागि त्यहाँ सलुनको 3जना केटाहरूले पनि कपाल काटिदिन्छ, हेर तिमी मात्र होइन म पनि गर्छु भनेर। त्यो 3जना केटामा क्यान्सर हुँदैन, तर उनीहरूले पनि कपाल सेभ गर्छ र ऊ जस्तो बल्ड हेडेड हुन्छ। अनि त्यो छोरी मान्छे खुसी हुन्छ। मान्छे यस्तै हो क्या, भ्यालिडेसन खोज्छ। म फेल भयो भने मेरो साथी फेल भयो भने खुसी हुन्छ हामी, तर म फेल मेरो साथी चाहिँ पास भयो भने हामीलाई रिस उठ्छ। तर परमेश्वर त्यसो हुन्न। परमेश्वर चाहिँ नि तँ फेल भइस् तर तेरो साथी पास भयो भने खुसी हो, तेरो भिजा लागेन तेरो साथीको लागि खुसी हो भन्ने सिकाउनुहुन्छ। यो चाहिँ ख्रिस्टको मन हो। युजली हामी भ्यालिडेसन खोज्छौँ, कपडा लगाउँछौँ सोधिहाल्छौँ अरूलाई कस्तो भयो, खाना बनाउँछौँ सोधिहाल्छौँ कस्तो भयो। तर यो भ्यालिडेसनमा जिउनु राम्रो होइन। त्यसो अर्काको हातमा रिमोट कन्ट्रोल किन उनीहरूले यस भन्दा हामी खुसी हुने, नो भन्दा हामी मन दुख्ने। जे होस् परमेश्वरले हामीलाई अद्वितीय रूपमा युनिकली ब्लेस गर्नुभएको छ, युनिकली आशिष दिनुभएको छ, युनिकली बनाउनु भएको छ। हामी रमाउनुपर्छ, त्यो चाहिँ जिन्दगी हो। यो संसारमा धेरैजनाले अरूको कुरालाई मात्र मन पराउँछ र आफ्नो कुरा मन पराउँदैन। एज अ रिजल्ट परमेश्वरले उनीहरूलाई जे बनाउनु भयो त्यो बन्नु चाहँदैन, अनि जे उनीहरू होइन त्यो चाहिँ हुनु चाहन्छ। यदि परमेश्वरले तपाईँलाई त्यस्तो बनाउनु भएको छैन तर पनि तपाईँ त्यही बन्नु खोज्नुहुन्छ भने नि त्यो चाहिँ हरिण चाहिँ रुखमा चढ्नु खोजे जस्तै हो। परमेश्वरले तपाईँलाई त्यस्तो अनुग्रह दिएकै छैन तर पनि तपाईँ जबरजस्ती गरेर बन्नु खोज्नुहुन्छ भने कछुवा चिल चाहिँ आकाशमा उड्नु खोजे जस्तै हो। जिन्दगी जान्छ, तपाईँ सक्नुहुन्न। हरिणलाई रुखमा चढ्नुको लागि बनाएको होइन, जमिनमा कुद्नुको लागि, हिँड्नुको लागि बनाएको। चिललाई पानीभित्र पौडी खेल्नुको लागि बनाएको होइन, आकाशमा उड्नुको लागि बनाएको। माछालाई फेरि आकाशमा उड्नुको लागि बनाएको होइन, परमेश्वरले पानीभित्र पौडी खेल्नुको लागि बनाएको। त्यही कारण जिन्दगी यति गाह्रो किन छ? जब चिल नि पानीभित्र पौडी खेल्नु खोज्छ नि उसलाई जिन्दगी गाह्रो हुन्छ। जब माछा आकाशमा चिल चाहिँ उड्नु खोज्छ नि जिन्दगी गाह्रो हुन्छ। आज धेरै मान्छेको जिन्दगी गाह्रो चाहिँ नि हामीले आफ्नो अनुग्रह नबुझेर परमेश्वरले हामीलाई अद्वितीय रूपमा माया गर्नुहुन्छ, आशिष दिनुहुन्छ, त्यो कुरालाई एक्सेप्ट नगरेर र अर्काको कुरामा लोभ गरेर हामी गर्नुहुन्न। Many wants to be like others. धेरैजना अरू जस्तो हुन चाहन्छ। They don't want to be what God made them to be. परमेश्वरले उसलाई जे बनाउनु भयो त्यस्तो बन्नु चाहिँ चाहँदैन। You won't find another Abraham in the Bible. अर्को अब्राहम तपाईँले बाइबलमा पाउनुहुन्न, एउटै अब्राहम पाउनुहुन्छ, किनभने परमेश्वरलाई कपी क्याट मन पर्दैन। You won't find another Joseph in the Bible. अर्को युसुफ तपाईँले बाइबलमा पाउनुहुन्न, किनभने परमेश्वरलाई जेरोक्स कपी मन पर्दैन। You won't find another David in the Bible. अर्को दाउद राजा तपाईँ पाउनुहुन्न, किनभने परमेश्वरलाई एउटै पिस मनपर्छ कि। You won't find another Elijah. अर्को एलिया तपाईँले पाउनुहुन्न, परमेश्वरलाई एउटै एलिया मनपर्छ। You won't even find another Paul in the Bible. अर्को पावल तपाईँले बाइबलमा पाउनुहुन्न, किनभने एउटै पावल छ। तर मान्छेले तुलना गरिहाल्छ, यो चाहिँ अर्को पावल। किन परमेश्वरले जेरोक्स कपी बनाउनुहुन्न? किनभने उहाँलाई ओरिजिनल मनपर्छ। मैले अघि तपाईँलाई भने नि, पल्सरको कम्पनीले त्यो पल्सर बाइक निकाल्दाखेरि कलर मात्र भिन्नता हुन्छ, एउटै मोडल हुन्छ।
तर परमेश्वरले हेर्नुहोस् त, कति मान्छेहरू, बिलियन्स मान्छेहरू जन्मेको छ यो संसारमा, तर पनि तपाईँको अनुहार अलग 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 भेटाउँछ। अलिअलि मिल्न जस्तो हुन्छ, तर प्रायः जस्तोको अलग अनुहार हुन्छ। एउटै परिवारमा जन्मेको, एउटै आमा एउटै बुवाको मिलापमा जन्मेको छोराछोरीको पनि अनुहार हुन्छ भिन्दै भिन्दै हुन्छ कि। परमेश्वरलाई युनिकनेस मनपर्छ। म 18 वर्षको हुँदाखेरि जोस थियो मेरो मनमा, र त्यति बेला मैले बिली ग्राहमको धेरै कुरा सुन्थेँ। बिली ग्राहमको विषयमा मेरो आमाले पनि भनेको मैले सुन्थेँ र मलाई बिली ग्राहम बन्नु मन पर्थ्यो। त्यति बेला परमप्रभु मसँग बोल्नुभयो, मलाई अर्को बिली ग्राहम चाहिएको होइन, मलाई स्यामुएल तामाङ चाहिएको भनेर। यस, त्यो क्यापेसिटीमा म छुइनँ, उसलाई जस्तो ग्रेस दिएको थियो त्यसमा मेरो छैन, तर पनि म रमाउनु थालेँ। परमेश्वरलाई स्यामुएल तामाङ चाहिएको छ भने म त्यस्तै हुन्छु भनेर। 5 नम्बर जाउँ, nobody wants to be nobody. कोही पनि चाहँदैन कि केही नभएको, सबै चाहन्छ केही न केही त भएको। Somebody wants to be somebody, nobody wants to be nobody. तर you can't be somebody by copying others. अरूलाई कपी गरेर नि तपाईँ समबाडी बन्नु सक्दैन। हामी देख्छौँ शाहरुख खानको डुप्लिकेट आएको छ, एमएस धोनीको डुप्लिकेट आएको छ, सलमान खानको डुप्लिकेट आएको छ, तर त्यो डुप्लिकेसीमा नि त्यो लेभलको नि छैन। ओरिजिनल लाइफ जिउनुहोस्, त्यसमा शान्ति छ। के बन्नु चाहनुहुन्छ संसारमा? अरूलाई कपी गरेर हुँदैन कि आफ्नो गिफ्ट तपाईँले खोज्नु पर्यो। त्यही कारण फाइन्ड your grace, आफ्नो अनुग्रह थाहा गर्नुहोस्। केमा तपाईँको आफ्नो अनुग्रह छ? खाना पकाउनेमा अनुग्रह छ, कपडा सिलाउनेमा अनुग्रह छ, व्यापार गर्नेमा अनुग्रह छ, हस्पिटालिटीमा अनुग्रह छ, टिचिङमा छ, मेडिकलमा छ। यो संसारमा हजारौँ हजारौँ छ काम गर्ने अप्सन्सहरू। केमा छ त्यो तपाईँले खोज्नु पर्यो। तर म तपाईँलाई भन्छु, आफ्नै खोदाल्नु चाहिँ नि गाह्रो छ, अर्काको कपी गर्नु चाहिँ सजिलो छ। धेरै अन्य भाषामा प्रार्थना गर्नुहोस्, परमेश्वरको उपस्थितिमा उहाँको वचनमा आफूलाई ट्रेन गर्नुहोस्, किनभने साल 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 लाग्छ आफ्नो गिफ्टलाई बुझ्नको लागि। मैले प्रभु येशूलाई 11 वर्षको उमेरमा चिनेको, तर ममा त्यो वरदान छ भनेर नि 32 वर्षको हुँदा मात्रै थाहा पाएको। त्यसको मतलब मेरो प्रयास जारी थियो। म किताब पढ्नुको लागि धेरै इच्छुक हुन्थेँ, आइडिया बटुल्नुको लागि, ज्ञान बटुल्नुको लागि प्रार्थनामा सोधिराख्थेँ, तर पनि यत्रो साल लाग्यो त्यो वरदानलाई मलाई चिन्नुको निम्ति। अनि काम गर्नुहोस्। जिम जाँदाखेरि तपाईँको बडी बनेन, 6 महिनामा हरेस नखानुहोस्, किन बडी बन्नुको लागि सालो लाग्छ अरे, डिसिप्लिन सालो लाग्छ अरे। नछोड्नुहोस्। जसले छोड्दैन, जसले काम गरिराख्छ, परमेश्वर तपाईँको प्रेमलाई म एक्सेप्ट गर्छु, तपाईँको वरदानलाई म एक्सेप्ट गर्छु, तपाईँको अनुग्रहलाई म लिन्छु र तपाईँले जसरी मलाई बनाउनु भएको छ म त्यही बन्छु भनेर काम गर्नुहुन्छ नि, जब फल लाग्छ नि तपाईँ संसारको ज्योति र तपाईँ संसारको नुन बन्नुहुन्छ। नत्र त अरूलाई कपी गर्दा गर्दा जिन्दगी हैरान हुन्छ। कलस्सी 3:22 र 23 हामी पाउँछौँ, कमारा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूको आँखाको अगाडि खुसी तुलाउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनतामा बस्न अरे। मालिकको अधीनतामा हामी साँचो हृदयले बस्नु अरे। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर अरे, त्यो काम चोर टाइपले काम नगर अरे, कि दिलो ज्यानले गर, मानिसलाई होइन तर परमप्रभुको सेवा गरे चाहिँ। हामी जुनै फिल्डमा किन नहोस्, चाहे सेवकाई होस्, चाहे टिचिङ फिल्ड किन होस्, चाहे मेडिकल फिल्ड या बिजनेस फिल्ड, तपाईँको जे फिल्ड छ नि त्यो दिलो ज्यानले गर्नु अरे कि, किनभने तपाईँले त्यो मालिकको काम गरेको होइन, परमेश्वरको काम गरेको। त्यसरी तपाईँको गिफ्ट बढ्दै जान्छ। हितोपदेश 10:4 भन्छ, अल्छे हातले मानिसलाई कङ्गाल तुलाउँछ अरे। अल्छे हातले मानिसलाई के बनाउँछ? कङ्गाल तुलाउँछ। लुका 16:10 भन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा इमान्दार हुन्छ, जति सानो कुरामा बैमान हुन्छ त्यो धेरै कुरामा पनि बैमान हुन्छ। आफ्नो ग्रेसलाई बढाइराख्नुहोस्, बढाइराख्नुहोस्, चलाइराख्नुहोस्, चलाइराख्नुहोस्, त मात्र हुन्छ। युज जे तपाईँले धेरै गर्नुहुन्छ नि त्यसमा तपाईँले वृद्धि पाउनुहुन्छ। यदि तपाईँले म्याथमेटिक्स डेली प्र्याक्टिस गर्नुभयो भने तपाईँ त्यसमा एक्सपर्ट बन्नुहुन्छ। डेली इङ्ग्लिस बोल्नुभयो भने इङ्ग्लिसमा तपाईँ एक्सपर्ट बन्नुहुन्छ। हामी नागाल्यान्डमा पढ्दाखेरि दुईजना बर्माबाट भाइहरू आउनु भएको थियो। एउटा भाइलाई चाहिँ बोल्नुको लागि लाज हुँदैन, ब्लाङ ब्लुङ बोल्थ्यो। 2 सालपछि त्यो भाइले मजाले अङ्ग्रेजी बोलेर जानुभयो। एउटा भाइ चाहिँ पर्फेक्ट भए मात्रै बोल्छु, त्यस्तै बर्मिस भाषा सिकेर गयो। जो लाज बिना ब्लाङ ब्लुङ बोल्यो उसले मजाले अङ्ग्रेजी बोलेर ऊ फर्क्यो घर। जो चाहिँ पर्फेक्ट भएर बोल्छु भन्यो नि त्यो व्यक्तिले बोल्नु सकेन। याद गर्नुहोस्, पर्फेक्सनमा हामी कहिले पनि आउनु सक्दैनौँ। हाम्रो बच्चाहरू पनि एकैचोटि मजाले हिँड्दैन के, लड्दै पढ्दै बामे सर्दै हिँड्छ। त्यही कारणले गर्दा आफ्नो गिफ्टलाई चलाइराख्नुहोस्, खोजिराख्नुहोस्।
अब कसरी खोज्ने? एकजनाले आएर अगमबानी गर्छ? होइन, तपाईँ आफै खोज्नुहोस्। मेरो जिन्दगीमा जुन चाहिँ ममा गिफ्ट छ नि, त्यो कसैको अगमबानीले मैले थाहा गरेको होइन, म आफैले नै थाहा गरेको। अरूको अगमबानीले थाहा गरेको भन्दा पनि आफैले थाहा गरेको चाहिँ राम्रो, दरिलो, टिकिरहन्छ। यदि तपाईँ आफ्नो जीवनमा सेटिस्फाई हुनुहुन्न भने सायद तपाईँ ओरिजिनल तपाईँ हुनुहुन्न, तपाईँले अरूको कपी गर्दै हुनुहुन्छ अनि तपाईँलाई त्यहाँ अहिलेसम्म सेटिस्फ्याक्सन पाउनु भएको छैन। 6 नम्बर जुमा, be original and work on it, don't copy others or famous personality. हामी एउटा चर्चित व्यक्तित्वलाई पछ्याउनुको लागि ओर उनीहरूलाई कपी गर्नुको लागि हामी धेरै इच्छुक हुन्छौँ, तर परमेश्वरले हामीलाई त्यस्तो बनाउनु भएको छैन। परमेश्वरले चाहनुहुन्छ हामी ओरिजिनल बनेको, उहाँको अद्वितीय मायालाई ग्रहण गरेर, उहाँको अद्वितीय आशिषलाई ग्रहण गरेर। म जब ट्वेन्टिजको हुँदाखेरि मलाई धेरै प्रभाव गर्ने चाहिँ पावर मिनिस्ट्रीले हो। अनि त्यति बेला पावर मिनिस्ट्रीको मेन फेमस व्यक्तित्व हुनुहुन्थ्यो बेनी हिन। उहाँको टिभीको प्रोग्राम देखेर म रुन्थेँ, किनभने त्यो अभिषेक र उपस्थिति यति आउँथ्यो। उहाँको त्यो अभिषेक र उपस्थिति रियली नै टिभीबाट मलाई फिल हुन्थ्यो, त्यो रियल हो, एनोइन्टिङ रियल हो। अनि उहाँको व्यक्तित्वले जब मलाई इन्फ्लुएन्स गरायो नि, अनि म कपी गर्न थालेँ नि उहाँलाई। सुन्नुहोस्, आसाममा एउटा चर्चमा जब म कन्फरेन्स गर्दाखेरि एउटा अग्लो व्यक्ति हुनुहुन्थ्यो, उसलाई अभिषेकद्वारा नि ऊ 7 चोटि नै लड्यो होला। अनि बेनी हिनज्यूले जसरी अभिषेकमा लडाउनुहुन्थ्यो, दुईजना मान्छेले उठाउँथ्यो, मैले त्यही कपी गरेँ, नभन्दै 7 चोटि लड्यो। भोलिपल्ट उसले जब मलाई बस स्टेसनमा छोड्नु आउनुभयो नि, अनि मैले उसलाई के भने त, तपाईँले हिजो यस्तो खतरा अभिषेक पाउनु भएको छ, अब तपाईँको जिन्दगी ड्रास्टिकली चेन्ज भएको छ। अलिक दिनमा मैले के सुन्छु, पत्नी सेवकाई छोडेर त भागेछ अरूसँग। मेरो मन यति चकनाचुर भयो, किन? मलाई त अभिषेक महसुस भएको थियो त, मलाई त उपस्थिति महसुस भएको थियो त, रिजल्ट चाहिँ उल्टा किन आयो? जब खोदाल्नु थालेँ नि, मलाई पवित्र आत्माले यही भन्नुभयो, तैँले कपी गर्दैछस्, अर्काको कपी गरेर सेवकाई गऱ्यो भने कहिले पनि त उँभो लाग्दैनस्। त्यही कारणले गर्दाखेरि अहिले म आफ्नै परमेश्वरको प्रेरणाबाटको आइडियामा म हिँड्नु चाहन्छु। इभन वचन तयार गर्दा पनि हामी प्रार्थना गर्दा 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 हामी बसेर वचन तयार गर्छौँ। जस्तै एउटा किताबबाट लियो, गुगल खोज्यो, सरर कपी गरेर हामी वचन बनाउँदैनौँ। या अर्काको सर्मन सुन्यो, युट्युब खोलेर उसले जे बोल्यो ए डिटो कपी गरेर हामी सर्मन बनाउँदैनौँ। अहिले त्यसो भए के हामीले पहिला कपी गरेन? गऱ्यौँ, पहिला अर्काको सर्मन कपी गऱ्यौँ, हामी सफल भएनौँ। अरूले जस्तो बोले हामी पनि त्यस्तै बोल्नु खोज्यौँ, तर के हुन्छ भने सबै कुरा बिग्रियो, लथालिङ्गै भयो, राम्रो रिजल्ट आएन। हाम्रो नजरमा त्यस्तै भयो जस्तो लाग्यो, एक्ज्याक्ट भयो जस्तो लाग्यो, तर नतिजा राम्रो आएन। पहिलो कोरिन्थी 15:9 र 10 हामी पाउँछौँ, किन प्रेरितहरू मध्येमा म सबैभन्दा तुच्छ हो, पावलले भन्छ। म प्रेरित भनिने योग्यको पनि छुइनँ, किनभने मैले परमेश्वरको मण्डलीलाई सताएको छु, तर म जे छु परमेश्वरको अनुग्रहले छु। पावललाई 100% स्योर थियो, ऊ जे छु परमेश्वरको अनुग्रहले छु। म माथि भएको उहाँको अनुग्रह व्यर्थ गएन। तर धेरैचोटि आफ्नो अनुग्रहमा काम गर्नुहुन्न, तपाईँ अर्काको अनुग्रहमा काम गर्नुहुन्छ नि, व्यर्थ जान्छ। अन्तमा तपाईँले यही कुरा भन्नु, अर्काको दागबारी हेर्दा हेर्दा आफ्नो चाहिँ लथालिङ्गै भयो भन्छ। Work on your grace because your life. म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैभन्दा बढी परिश्रम गरेँ, तापनि मैले होइन तर मसँग भएको परमेश्वरको अनुग्रहले। रियल अनुग्रहले हामीलाई बढी परिश्रम गर्नु सिकाउँछ। ममा परमेश्वरले वचनको अनुग्रह दिएको छ अनि वचनमा बढी परिश्रम गर्नुपर्छ। प्रार्थना गर्नु परिश्रम हो, उहाँको उपस्थितिमा बस्नु परिश्रम हो, ओरिजिनल म्यानुस्क्रिप्ट लेख्नु परिश्रम हो, क्रिएटिभ आइडिया आफै ओरिजिनल निकाल्नु परिश्रम हो परमेश्वरको प्रेरणाबाट। 7 number, be the light of the world and bless the world through your gift grace. संसारको ज्योति जब तपाईँले परिश्रम गरेर आफ्नो ग्रेस वितरण गर्नुहुन्छ नि, त मात्र ज्योति बन्नु सक्नुहुन्छ। हितोपदेश 22:29 भन्छ, आफ्नो काममा सिपालु कुनै मानिस तैँले देखेछस्, त्यसले राजाहरूको सामुन्ने सेवा गर्नेछ अरे। आफ्नो काममा सिपालु, अरूको काममा होइन, आफ्नो काममा। त्यसको मतलब जुन ग्रेस परमेश्वरले तपाईँलाई दिएको छ नि, त्यो ग्रेसमा जब तपाईँ काम गर्नुहुन्छ नि, तपाईँ सिपालु बन्नुहुन्छ, राजाहरूको सेवा गर्नुहुन्छ अरे। प्रिय, मत्ती 5:14 भन्छ, तिमीहरू संसारको ज्योति हो, डाँडामा बसालेको सहर लुक्न सक्दैन। अनि मत्ती 5:16 भन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसको सामुन्ने चम्कोस्। कसरी ज्योति चम्किन्छ? गनगन गरेर होइन। कसरी ज्योति चम्किन्छ? अर्कालाई बेइज्जत गरेर होइन। कसरी ज्योति चम्किन्छ? अर्काको आलोचना गरेर होइन। ज्योति जब तपाईँको ग्रेस तपाईँलाई दिएको परमेश्वरको अनुग्रह छ नि, कामद्वारा जब तपाईँ संसारलाई आशिष दिनुहुन्छ नि, त्यसरी चाहिँ आशिषित बन्नुहुन्छ। र तिनीहरूले तिमीहरूको सुकर्म देख्नेछन् र स्वर्गीयमा हुनुहुने पिताको महिमा गर्नेछन्। एकजनाले भन्छ, तपाईँ गीत गाएर गायक त बन्नुभयो, त्यहाँबाट आएको पैसाले परिवार धान्नु सकेको छैन भने नि त्यो तपाईँको वरदान होइन, त्यो तपाईँको हबी मात्र अरे। तपाईँले जे काम गर्दै हुनुहुन्छ नि त्यो काममा तपाईँ मौलाउनु भएको छैन, तपाईँले आफ्नो परिवार र छोराछोरीलाई राम्ररी राख्नु भएको छैन भने नि त्यो तपाईँको हबी मात्र अरे, चाहना अरूलाई देखेर। The real परमेश्वरको ग्रेसमा जब तपाईँ ट्याप हुनुहुन्छ नि, परमेश्वरले दिएको युनिक आशिष, युनिक मायालाई ग्रहण गरेर, युनिक ग्रेसलाई ग्रहण गरेर त्यसमा तपाईँ एक्सपर्ट बन्नुहुन्छ नि, आशिष छ, सबै आशिष छ त्यसमा। मेरो राज्य खोजी गर, सब कुरा थपिनेछ अरे। परमेश्वरले दिएको आशिष, परमेश्वरले दिएको अनुग्रह तपाईँको लागि है, अरूको लागि होइन। तपाईँलाई दिएको युनिक ग्रेस खोजी गरेर त्यसमा एक्सपर्ट बन त सब कुरा थपिनेछ। यसरी नै जिन्दगीमा उँभो लाग्नु छ भने अरूलाई हेरेर, अर्काको आशिषलाई लोभाएर, अरू जस्तो भए म पनि त्यस्तै हुन्छु भनेर हामी कहिले पनि उँभो लाग्दैनौँ। उँभो लाग्नु छ भने एउटै कुरा याद गर्नु पर्यो, परमेश्वरले तपाईँलाई युनिकली माया गर्नुहुन्छ। अनि एउटा कुरा याद गर्नुहोस् फेरि, हाम्रो तालिम र हाम्रो यात्रा पनि युनिक छ। आमेन। तपाईँ भन्नुहुन्छ होला उसको पनि बाउआमा मेरो बाउआमा, तर तपाईँको बाउआमा अर्कै हुन्छ। ऊ पनि नेपालमा, म पनि नेपालमा, तर तपाईँको नेपालको यात्रा अर्कै हुन्छ। तपाईँ भन्नुहुन्छ ऊ पनि त्यही चर्च, म पनि त्यही चर्च, तर तपाईँको यात्रा अर्कै हुन्छ अनि तपाईँको आशिष पनि अर्कै हुन्छ। किन परमेश्वरलाई युनिक मनपर्छ। यहाँ जतिजना छ नि हामी, यदि हाम्रो जिन्दगी केलायो भने कसैको एउटै यात्रा छैन, सबैको डिफ्रेन्ट डिफ्रेन्ट यात्रा छ। यस हामी येशूमा मरेको छौँ, गाडेको छौँ, बौरी उठेको छौँ, हामीमा पवित्र आत्मा छ, हामी पवित्र आत्माको अगुवाईमा हिँड्छौँ, हामी ख्रिस्टको जुवा बोक्छौँ, उहाँको वचन हाम्रो खुट्टाको लागि दियो, बाटोको लागि उज्यालो हो। हामी एउटै शिक्षामा छौँ, तर पनि हाम्रो यात्रा युनिक छ र हाम्रो तालिम पनि युनिक छ। आज 2024 हो, 5 सालपछि, 10 सालपछि या 20 सालपछि हाम्रो जीवनलाई निहालौँ। यो कुरा तपाईँले नि मजाले पक्रिनु भएको छ भने नि तपाईँको जिन्दगी अर्कै किसिमले मौलाएको हुन्छ। किन परमेश्वरले तपाईँलाई अर्कै आशिष दिएको हुन्छ, अर्कै मायामा तपाईँ फक्रिनु भएको हुन्छ। त्यो परमेश्वरको प्रेम हो। तर किन परमेश्वरले युनिकली माया गर्नुहुन्छ, युनिकली आशिष दिनुहुन्छ, युनिकली ग्रेस प्रदान गर्नुहुन्छ। अनि हाम्रो तालिम पनि युनिक छ, हाम्रो जर्नी यात्रा पनि युनिक छ। ग्लोरी।